हेलो नमस्ते आमा बुबा तथा दाजुभाइ दिदीबहिनी सम्पूर्ण मेरो साथीहरूलाई। आज धेरै पछि भ्लग बनाउँदैछु। आज चाहिँ हामी जाँदैछौँ पूर्व बुटाबारी। बुटाबारी के पर्दा बुटाबारी जाँदैछौँ है। बहिनीको भान्जी गएको छ, भान्जी हेर्नुलाई दाजुभाइ जाँदैछौँ यहाँनिर। बाइकमा जाने सरर, खासै केही पनि छैन।
यताबाट जाने?
अँ, यता।
यता?
अँ।
1000 रुपियाँ मागेको थियो क्या।
कसलाई? भइहाल्छ, भरे आउँछ। चाहिँ हामी साथीहरू जाँदैछौँ बुटाबारी भिर्कामठ। आजको हाम्रो यात्रा चाहिँ छ धेरै टाढो। बाइकमा दाजुभाइ भान्जी हेर्नुको लागि के कस्तो हुन्छ। लक्ष्मी फुत्यो अरे नयाँ अनुहार होइन।
भरे दिँदैन क्या।
भिडियो चाहिँ पुरा कन्टिन्यू चाहिँ दिनु सकिँदैन, किनभने खासै ब्याट्री पनि टिक्दैन मोबाइलमा होइन। ठाउँ ठाउँको भिडियोहरू के कस्तो हुन्छ बाटोको देखाउने छु। मार्छ कि के हो? धुलो यस्तो साह्रो उडेको, बाफ्रे। निर्माण कार्य धमाधम हुँदै रहेछ। एसियन रोड, एसिया जोड्ने रोड होइन त यो? हेलो साथीहरू, के छ हालखबर?
हामी चाहिँ भर्खरै
हामी चाहिँ पूर्व जाँदैछौँ र निद्राले लास्टै बोर भयो। तपाईँहरूलाई यसरी गाडी कुदाउँदा निद्रा आउँछ कि आउँदैन? कमेन्ट गर्नुहोला। हामीलाई त निद्रा आएर भ्लग बनाउँदै हिँडेको। चिया बगान होइन, हिन्दी बोल्नुपर्छ होला हौ, हिन्दी बोलिन्छ। भोजपुरी बोलिन्छ। चिया बगान हो, हेर्नुहोस् गाईहरू। यहाँनिर अब दमक आइपुग्नु लागेको छ। खतरा छ, भाटभटेनी आइसक्यो। निद्राले झन्डै मारेको मलाई त। म त निद्राले झन्डै बाहिर निस्किने हो, बाइकको बाहिर आया।
मलाई पनि त लाग्यो।
तिमीलाई लाग्यो? कस्तो निद्रा लाग्यो?
यस्तो गरेको।
बाइक गाडीको टायर मुनि छिरिन्छ होला हौ। र अब यस्तो बोल्दै बोल्दै हिँड्नु पर्यो यार। यहाँ चाहिँ पुल बन्दै रहेछ खतरा।
यिनीहरूको हाम्रो भान्जी आयो लक्ष्मी। ल लक्ष्मी, हेलो। भान्जीको मुख पनि हेऱ्यो। अब लक्ष्मी, हाम्रो लक्ष्मी भित्रिएको छ यहाँनिर बहिनी ज्वाइँकोमा। Hello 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 hello. ल यहाँनिर हामी चाहिँ लाग्दैछौँ है बहिनी ज्वाइँकोदेखि।
जानु लागेको बेला अब चाहिँ बिदाई लिनु नि त अनि।
अब जान आँटे। बिदाई लिइसकेको त अब।
भित्र जानु।
ए भइसक्यो त अब। ए भयो भयो। यहाँ भान्जी हेरेर लाग्यो, भयो होइन? चढौँ।
अब गएर
ल अब पछि आउने अरे। ल ल बाई बाई सबैजनालाई। भान्जी हेरेर हामी चाहिँ घरतिर लाग्दैछौँ। अब धरान हिजो आएको, हिजो हिँडेको मान्छे फर्केर आइयो, अब लाग्यो है गाइजहरू। यहाँ हेर्नुहोस्, यो चाहिँ बिर्ता मठ भित्ताबारी भेट्छ। यस्तो दामी ठाउँ छ हेर्नु। नहुने सासु ससुराको घरमा।
मजाले।
अनि खिचिदिइराखेको छु त नहुने सासु ससुराको घरमा। म कुदाउँछु भने नयाँ अनुहार हेरेर होइन, भान्जीको अनुहार हेरेर, लक्ष्मी देवीको अनुहार हेरेर चाहिँ हामी धरानतिर लाग्दैछौँ। अब अघि पर सबैसँग चाहिँ भिडियो बनाउनु दिमाग आएन, नयाँ नयाँ हो, त्यो भएको कारणले हो होइन। अनि तपाईँहरूलाई के कस्तो लाग्छ हेर्नु होला। र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गर्नु होला। यस्तो भएन भनेर सजेसन गर्नु होला। त्यसो भन्दै हामी चाहिँ अगाडि कन्टिन्यू भिडियो गर्दै जाँदैछौँ र म ठाउँ ठाउँको भिडियो गर्नेछु। धेरै पछि मैले भिडियो बनाइराखेको छु, तपाईँहरूलाई अघि पनि भनिसकेको छु। हेर्दै के कस्तो हुन्छ। अबदेखि चाहिँ मेरो भिडियो कन्टिन्यू हुनेछ, हेर्दै गर्नुहोला।
माया गर्नु
मन परे लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
मन।
यहाँ बाटोको छेउमा यसरी बाख्रा चाहिँ छोड्यो भने अब डेन्जरै गाइजहरू। यो चाहिँ काने पोखरी भन्छ साथीहरू, हेर्नुहोस् काने पोखरी बजार। अझै पर पहिला हाम्रो घरहरू यता तल हाम्रो जग्गा। खोर्सानीमा यस्तो खोर्सानीको बोर्ड छ भनेदेखि केराबारीमा केराको रुख हुनुपर्ने, केराबारी चोकमा, तर अर्कै रुख छ हौ। म त छक्क पर्छु यार। जस्तै अघि।
खोर्सानी चोकमा खोर्सानीको रुख थियो भने केराबारीमा चाहिँ अर्को देख्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। केराको बोट हुनुपर्नेमा अर्कै छ। यो के हो यो? मान्छे हो। अनि यो केराबारी चोक भनेपछि त कहाँ मान्छेको राखेर हुन्छ? केरा राख्नु परेन, केराको रुख। हाँ? यो पौडी रहेछ होइन? यहाँ अहिले नयाँ रिसोर्ट बन्दैछ। अब चाहिँ हामी घर आइपुग्यौँ भान्जीको न्वारन खाएर। अब अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेको चाहिँ यति नै। त्यसो भन्दै सबैजनासँग बाई बाई। घर आइपुग्यौँ, नेक्स्ट भिडियोमा भेट्नेछौँ।